त्यो चाहिँ तपाईँको साधना, तपाईँको भित्रको ज्ञानले सिकाउँछ कि। रिस त सबैलाई उठ्छ, त्यसले कसरी आफूलाई खाने, रिसले आफूलाई खाने कि नखाने भन्ने कुरा चाहिँ त्यो आफूमा निर्भर हुन्छ। रिस त उठिहाल्छ नि।
त्यो रिस कन्ट्रोल गर्ने चाहिँ
दाइ के रिस उठ्दा मुख पनि छाड्नुहुन्छ दाइ? होइन, इमेजिन गर्नु दाइ मुख झाडेको कस्तो साइको लाग्दिरहेको मलाई सोचेर।
पानी ल्याऊ यार, कस्तो क्वेसन छ पानी खानु पऱ्यो यार ब्रो यार, पानी ल्याऊ त, पानी ल्याऊ त। यो त मुखै प्याक प्याक भएको क्वेसन छ।
होइन।
एउटा भनाइ छ नि, जब गाउँ रित्तिन्छ एयरपोर्ट भरिन्छ तब बुझ्नुहोस् देश डुब्दैछ भन्छ कि। अलिक सिरियस भयो जस्तो।
अझ त्यसमा नयाँ चिज थप्नु पऱ्यो, जब रनवे थपिँदैछ एयरपोर्टमा मान्नुहोस् कि देश डुब्दैछ, किनकि चाँडै चाँडै प्लेन उड्नु पऱ्यो, भाग्नु पऱ्यो।
कस्तो इन्सिडेन्ट छ भन्नै पऱ्यो मैले नभनेर। अनि बुवा मम्मीलाई चाहिँ बुवाको उपचार गर्न गयो खास, तर राम्रो भयो उपचार। अनि पछाडि त्यहाँको नियर बाई चाहिँ अब दिल्ली मम्मीलाई चाहिँ मेट्रो चढाइदिउँ न भनेर होइन, गाडी हामीले हायर गरेको थियौँ बसुन्जेल, अनि मेट्रो चढाइदिउँ भनेर मेट्रोमा गयौँ। अनि मेट्रो त अब सर्ट सर्ट डिस्टेन्स भयो। अनि दिल्ली घुम्यो यताउता, बुवालाई चाहिँ जति सक्दो हिँडाउनु थियो क्या एक्सर्साइज गराउनलाई। अनि हामी चाहिँ आगरा जाने भयो कि।
ए ओके,
आगरा जाँदाखेरि अन the way चाहिँ वृन्दावन र मथुरा पनि थियो।
सोचे जस्तो छैन वृन्दावन।
वृन्दावनमा चाहिँ के गर्दो रहेछ भने त्यहाँ चाहिँ कस्तो दामी स्क्याम के स्क्याम थाहा छ? त्यहाँ चाहिँ चस्मा चोरी स्क्याम रहेछ कि।
आम्बो अँ।
चस्मा चोरी कस्तो भन्दाखेरि बाँदरलाई चोर लाउने के,
ए
ए अँ।
बाँदरलाई चाहिँ कानुन लाग्दैन। अनि हामी चाहिँ गाडी राख्यौँ, त्यो ठाउँबाट चाहिँ प्राइभेट गाडी लानु पाउँदैन होइन। अनि त्यहाँ चाहिँ त्यही हुन्छ नि 4-5वटा डिब्बा भएको त्यहाँको इलेक्ट्रिक भेहिकलले लिएर जान्छ। अनि त्यहाँ बाँके बिहारी मन्दिर नजिकै रोक्छ, अनि त्यहाँबाट हिँडेर जा भन्छ। त्यहाँ चाहिँ बाँदरै बाँदर के। अनि त्यो हल्ला हल्ला चस्मा लिएर गयो चस्मा लिएर गयो भनिरहेको थियो। अब मैले फेरि पावर चस्मा लाउने, चस्मा नलाउने चाहिँ फेरि धमिलो फार परको साइड चाहिँ धमिलो देखेँ। त्यो भन्दै थियो, न मैले प्रोसेस पनि गर्न पाइनँ, मेरो चस्मा लिएर गइरहेको क्या।
क्विक है, आम्मामा।
यस्तो क्विक के, यस्तो क्विक होइन।